नमस्ते, म लाइफ स्ट्राटेजिस्ट सुशील चौधरी र आज मसँग मेरी सानवी छोरी, प्यारी छोरी।
नमस्ते सबैजना।
नमस्ते। नमस्ते सबैजना। अनि आज हामी तपाईँहरूमा के लिएर आएका छौँ थाहा छ? बिहान बिहान आफ्नो बच्चालाई तपाईँ कसरी उठाउनुहुन्छ? कति दिक्क लगाउँछ, स्कुल पठाउनु पर्छ या कुनै केहीको लागि उठाउनु पर्छ, कति गाह्रो हुन्छ, हो कि होइन? उठ्नै मान्दैन बच्चाहरू। अनि त्यतिखेर यदि हामीले बच्चालाई झर्केर, कराएर, गाली गरेर उठायौँ भने त्यसले बच्चालाई राम्रो गर्दैन। हेर्नुहोस्,
यसरी गरेपछि उठ, छिटो गर, स्कुल छ।
त्यस्तो गर्नु चाहिँ राम्रो हुँदैन। र यो गर्दाखेरि बच्चालाई हामीले गाली गरेको, हप्काएको चाइल्ड एब्युज ठहरिन्छ। र चाइल्ड एब्युज गर्दाखेरि बच्चाको जुन वृद्धि हुनुपर्ने, जुन विकास हुनुपर्ने, बच्चामा जुन स्मार्टनेस आउनुपर्ने, जुन यो किसिमको भित्रैदेखि जुन क्रिएटिभिटी आउनुपर्ने, त्यो आउँदैन। अनि बच्चा थोत्रे हुन्छ, भोद्दे हुन्छ, बच्चा राम्रोसँग लर्न गर्न सक्दैन, बच्चा राम्रोसँग सिक्न सक्दैन। Right Sanvi? So
Once kid gets older and they have husband and have kids, they'll do that to their kids.
Yes. र उनीहरूले के गर्छ, यही कुरा सिक्छ र यही कुरा उसले आफ्नो बच्चामा फेरि पास गर्छ, जुन कि राम्रो हुँदैन। त्यसैले हामी आफैले पहिला गरेर सिकाउनुपर्छ, अनि मात्रै यिनीहरूलाई राम्रो हुन्छ। अनि आज हामीले हाम्रो कुरा सेयर गर्दैछौँ कि हामी बिहान बिहान कसरी म मेरो छोरीलाई उठाउँछु र सानवी र म हामी के गर्छौँ, त्यो कुरा आज हामी तपाईँहरूसँग सेयर गर्छौँ। बिहान बिहान सानवी सुतिराखेकी हुन्छन्, म चाहिँ ध्यान गरिराखेको हुन्छु। ध्यान मेरो जब सकिन्छ नि झन्डै झन्डै, अनि मैले उसलाई उठाउनु पर्ने बेला हुन्छ। तर म भन्छु, सानो उठ, छोरी उठ, तर ऊ सुतिरहेको हुन्छ, गर्दै सुतिरहेको हुन्छ। त्यतिखेर मैले ए उठ त्यस्तो गर्दिनँ। त्यस्तो गऱ्यो भने त्यो राम्रो होइन। अनि म के गर्छु भने, म लाइफ स्ट्राटेजिस्ट हुँ हेर्नुहोस्, अनि लाइफ स्ट्राटेजिस्ट भएकोले म दिमाग लगाउँछु, अलि सोध्छु कि कसरी हामीले मान्छेलाई आफ्नो टुल युज गरेर, आफ्नो जुन तरिका छ नि सिप युज गरेर कसरी त्यही कुरा गर्ने। अनि त्यो कुरा गर्नको लागि हामी के गर्छौँ भने, म पहिलोचोटि भन्छु सानवी गुड मर्निङ, अनि उसले सुन्दैन, अझै सुतिरहन्छ। म फेरि भन्छु सानवी गुड मर्निङ, ऊ अझै सुतिरहन्छ। अनि जब तेस्रोचोटि भन्छु सानवी गुड मर्निङ, अनि ऊ बिस्तारै गुड मर्निङ गर्छ। हो, अब बल्ल ऊ चाहिँ उठ्न लाग्यो। एकैचोटि झ्वाट्ट उठाउनु पनि हुँदैन, बिस्तारै बच्चालाई उठाउनु पर्छ। एकैचोटि उठ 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 गरेर उठाउनु हुँदैन। सो अब बच्चा उठ्न थाल्यो। अब म के गर्छु, अब उसलाई उसको हेर्नु सबैको एटिट्युड के हुन्छ भने जित्ने, जहिले पनि जित्न चाहिन्छ, I am winner भनेर उफ्रिन्छ मान्छे जब जित्न पाउँछ। अनि उसलाई के भन्छु भने, उठ्ने बित्तिकै हामीमा के हुनु पर्यो भने हामी आफ्नो दिनको सुरुवात एक अर्कालाई माया गरेर, प्रेम गरेर सुरु गर्नुपर्छ, लभ गर्नुपर्छ।
Maya.
अनि म सुरु गर्छु, रेस्पेक्ट गर्नुपर्छ।
Respect.
अनि म सुरु गर्छु, I love you sweetheart.
I love you too.
अनि उसले भन्छ I love you to, बिस्तारै। अनि म अब उसलाई त अब बिस्तारै उठाउनु पर्यो, बुझाउनु पर्यो। अनि म के गर्छु, अब त्यसलाई बढाउने कोसिस गर्छु, लम्ब्याउने कोसिस गर्छु। अनि म भन्छु I love you three. अनि त्यसपछि अनि ऊ बिस्तारै I love you four भन्छ।
I love you four.
अनि म चाहिँ I love you five,
I love you six.
I love you seven,
I love you eight.
I love you nine,
I love you 10.
I love you 11,
I love you 12.
I love you 13.
I love you 14.
यसरी बढ्दै जान्छ, बढ्दै जान्छ। केही समयपछि उसको निद्रा भाग्छ हेर्नुहोस्। अनि निद्रा भागेपछि ऊ उठ्छ, राम्रोसँग जान्छ, स्कुलको लागि तयारी हुन्छ र यसले गर्दा उसको दिन पनि राम्रो बित्छ, किनभने उसको दिनको सुरुवात जुन भएको छ नि, कहाँबाट भएको छ भने मायाबाट भएको छ, लभबाट भएको छ। उसलाई यो थाहा हुन्छ, रेस्पेक्टबाट थाहा भएको छ कि मलाई यो संसारमा माया गर्ने कोही छ जसले मलाई धेरै माया गर्छ। त्यो कुरा उसलाई थाहा हुन्छ र त्यो कुरा सबै बच्चालाई, सबैजनालाई, बच्चालाई मात्रै होइन, सबै आत्मालाई, सबै मान्छेलाई थाहा हुन जरुरी छ। र त्यो कुरा उसलाई थाहा हुन्छ कि मलाई माया गर्ने, मलाई अति धेरै केयर गर्ने कोही छ यो संसारमा, त्यसको लागि म अझै बाँच्नुपर्छ, अझै राम्रो गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ। र त्यो मोटिभेसनले, त्यो किसिमको चेतनाले उसलाई सधैँ राम्रो गर्नको लागि प्रेरणा दिन्छ, सधैँ राम्रो गर्छ। स्कुलमा गएपछि दिनभरि त्यसपछि उसको स्कुल राम्रोसँग बित्छ। राइट सान्वी? सो आजको मोरल अफ the story के हो भने हामी बच्चालाई कचकच गरेर, हकारेर, जबरजस्ती गरेर, पानी खन्याइदिएर उठाउनु कतिजनालाई परेको छ तपाईँहरूलाई? त्यसरी यदि परेको छ भने त्यो तरिका चाहिँ बच्चाको वृद्धि र विकासको लागि राम्रो होइन। त्यस्तो भयो भने बच्चा डराउँछ, तर्सिन्छ र जब बच्चा तर्सिन्छ, डराउँछ भने वैज्ञानिकले पनि साबित गरेको छ कि यस्तो किसिमको तर्साएर, हकारेर बच्चालाई हामीले राम्रो गर्न सक्दैनौँ, उनीहरूलाई विकसित गर्न सक्दैनौँ, उनीहरूमा स्मार्टनेस डेभलप गर्न सक्दैनौँ, क्रिएटिभिटी डेभलप गर्न सक्दैनौँ। हाम्रो के लक्ष्य हुन्छ भने हाम्रो बच्चालाई कसरी राम्रो गराउने, अनि राम्रो गराउनको लागि हामीले उनीहरूलाई यो बिहान उठ्दाखेरि उठाउने तरिका मेरो यो हो। तपाईँले मन पराउनुहुन्छ भन्ने छैन, तपाईँलाई मन नपर्न नि सक्छ, तर यो सजिलो तरिका, सिम्पल तरिका जहाँ कि मैले हकार्नु पर्दैन। अनि मेरो छोरी चाहिँ उठेर स्कुल जान्छे खुसी साथ, अनि उसको दिन चाहिँ राम्रो बित्छ। यही भन्न चाहन्छु तपाईँहरूलाई। अब यदि तपाईँहरूलाई मन पर्यो यो भिडियो र चाहनुहुन्छ कि यस्ता यस्ता धेरै भिडियोहरू तपाईँको माझ आइराखोस् भने यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् र सेयर पनि गर्नुहोस्, ताकि हामी अरू यस्तै भिडियोहरू बनाउँदै तपाईँहरूलाई कसरी बच्चासँग डिल गर्ने, कसरी बच्चालाई राम्रो बनाउने त्यसको बारेमा अनेक भिडियोहरू हामी दिँदै गर्छौँ।
अनि सेयर
राइट सान्वी?
अनि सिम्पल छ।
यो सिम्पल छ।
कस्तो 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 सिम्पल।
कस्तो कस्तो सिम्पल। सो हामी अहिलेलाई छुट्टौँ, अर्को भिडियोमा फेरि आउँछौँ।
बाई।
Bye bye.
नमस्ते।